म खराब छु, म जहिले पनि नेगेटिभ छु, म कमजोर छु, म चाहिँ केही पनि गर्न सक्दिनँ भनेर तपाईँले आफूले आफूलाई भनिराख्नु भएको छ नि, यसलाई च्यालेन्ज गरेर म पनि केही छु, म पनि केही गर्न सक्छु, म पनि अगाडि बढ्न सक्छु, मैले पनि सफलता प्राप्त गर्न सक्छु, मैले पनि जीवनमा केही कुरा अचिभ गर्न सक्छु। आफ्नो एटेन्सन, आफ्नो एनर्जी, आफ्नो टाइम कहाँ कति बेला कसरी इन्भेस्ट गर्ने भन्ने कुरा त त्यो तपाईँको डिसिजनमा भर पर्नुपर्छ, न कि अरूको। कि तपाईँ पनि त्यही व्यक्तिहरूमा पर्नुहुन्छ जसले जहिले पनि आफूले आफूलाई क्रिटिसाइज गर्छ, ब्लेम गर्छ, पर्फेक्सनको खोजीमा भागिराख्छ, अरूको भ्यालिडेसनको खोजीमा भागिराखेको हुन्छ। हामी एउटा त्यस्तो सोसाइटीमा हुर्क्यौँ, हाम्रो नेपाल जस्तो कन्ट्रीमा सेल्फ लभ भन्ने कुरा जहिले पनि एउटा डिलमा मिल्ने गर्छ, एउटा सौदामा पाइने गर्छ। त्यो हो, यदि तपाईँले राम्रो पर्फर्मेन्स गरिराख्नु भएको छ भने तपाईँले भ्यालिडेसन पनि पाउनुहुन्छ। त्यो बचपनदेखि सिकाउँदै आएको कुरा हो। आज एउटा राम्रो नोकरी गरिराख्नु भएको छ, राम्रो प्रोफेसनमा हुनुहुन्छ, राम्रो इक्जामिनेसन पास गर्नुभयो, राम्रो स्कुलमा एडमिसन पाउनुभयो, यो कुराले तपाईँ मूल्यवान भएको होइन, तपाईँ पहिलेदेखि नै मूल्यवान हुनुहुन्थ्यो। यो कुरा तपाईँहरूले बुझ्नुपर्ने छ क्या। सफलता प्राप्त गर्दैमा कुनै पनि व्यक्ति भ्यालुएबल हुने र असफल हुँदैमा त्यो व्यक्तिको मूल्य घट्ने भन्ने कुरा हुँदैन। बाहिरको मान्छेले मेरो बारेमा के भन्छन् भन्ने कुरालाई खोजी हिँड्छौँ। त्यति बेला हामीलाई हाम्रो परिवारको मान्छेले मेरो बारेमा के भन्छन्, मेरो साथीभाइले के भन्छन्, हुँदा हुँदा सोसियल मिडियामा मान्छेहरूले मलाई के भन्छन् भन्ने कुरालाई हामी खोजेर बसिरहेका हुन्छौँ। त्यसैको आधारमा हामीले आफूले आफ्नो भ्यालु डिसाइड गरिरहेका हुन्छौँ। नाइ भन्न नसकेकै कारणले गर्दाखेरि आफ्ना थुप्रै कुराहरूलाई चाहिँ नगुमाउनुहोस्। Hello everyone, welcome to this 101 podcast. म हुँ नवीन खड्का। आजको एपिसोडलाई सुरु गर्नुभन्दा पहिले एउटा प्रश्नबाट सुरुवात गर्न चाहन्छु। के तपाईँ आफूले आफूलाई माया गर्न सक्षम भइराख्नु भएको छ? के तपाईँ पनि त्यही व्यक्तिहरूमा पर्नुहुन्छ जसले जहिले पनि आफूले आफूलाई क्रिटिसाइज गर्छ, ब्लेम गर्छ, पर्फेक्सनको खोजीमा भागिराख्छ, अरूको भ्यालिडेसनको खोजीमा भागिराखेको हुन्छ? यदि तपाईँ त्यस्तो व्यक्तिमा हुनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोला। सबैभन्दा पहिले सेल्फ लभ भनेको के हो त? वास्तवमा सेल्फ लभ अहिले एकदमै फ्यान्सी कन्सेप्ट बनिसकेको छ। जताततै तपाईँले सेल्फ लभ भनेर सुनिराख्नु भएको हुन्छ। त्यो हरेक सन्दर्भमा, त्यो नार्सिसिजमको सन्दर्भमा पनि सेल्फ लभको प्रयोग भइराखेको हुन्छ। हरेक ठाउँमा तपाईँले सुन्दै आइराख्नु भएको छ। तर वास्तविक जीवनमा हामीले यसलाई प्र्याक्टिस गर्न किन असफल भइरहेका छौँ त? के सेल्फ लभ प्र्याक्टिस गर्न सकियो भने यसले हामीलाई खुसी दिन्छ त? यसले हामीलाई सफल बन्नका लागि हेल्प गर्छ त? यदि गर्छ भने आखिर हामीले किन सकिरहेका छैनौँ? यसका थुप्रै कारणहरू छन्। सबैभन्दा पहिले हामी एउटा त्यस्तो सोसाइटीमा हुर्क्यौँ, हाम्रो नेपाल जस्तो कन्ट्रीमा सेल्फ लभ भन्ने कुरा जहिले पनि एउटा डिलमा मिल्ने गर्छ, एउटा सौदामा पाइने गर्छ। त्यो हो, यदि तपाईँले राम्रो पर्फर्मेन्स गरिराख्नु भएको छ भने तपाईँले भ्यालिडेसन पनि पाउनुहुन्छ। त्यो बचपनदेखि सिकाउँदै आएको कुरा हो। यदि तिमीले इक्जाममा राम्रो मार्क्स लिएर आउँछौ भने तिमीले एउटा रिवार्ड पाउँछौ, तिमीलाई म खेलाउन किनिदिन्छु, तिमीलाई म घुमाउन लैजान्छु। यता हामीले सुन्दै आइरहेको हो नि, हामी यही वातावरणमा हुर्किएको हो नि। हामी यो वातावरणमा हुर्किँदा हुर्किँदै हामीलाई पनि यो महसुस हुन थाल्यो, हामीलाई पनि यो लाग्न थाल्यो कि सेल्फ लभ अथवा हामी समाजमा लभेबल त्यति बेला हुन्छौँ जति बेला हामीले कुनै पनि कुरा अचिभ गर्छौँ, कुनै सफलता अचिभ गर्छौँ। हामी यही कुरालाई सोचिरहेका छौँ र यसलाई विश्वास गरिरहेका छौँ। र अहिले हामी हाम्रो वर्थ अथवा हाम्रो भ्यालिडेसन, अब हामी कतिको लभेबल छौँ भन्ने कुरा हामीले सोसाइटीको एक्सपेक्टेसन्समाथि छोडिदिइरहेका छौँ, जुन एक्सपेक्टेसन जहिले पनि अनरियलिस्टिक नै हुने गर्छ। र यो सोसियल मिडिया आइसकेपछि त यो सिनारियो झन् वर्स्ट हुँदै गइरहेको छ, नराम्रो हुँदै गइरहेको छ। किनकि सोसियल मिडियामा हरेक कोही व्यक्ति पर्फेक्ट देखिन्छ। उसले लगाएको लुगा, उसको शरीर, उसले बिताइरहेको लाइफ स्टाइल, हरेक कुरा हामीले पर्फेक्ट देख्छौँ। किनकि हामी एउटा त्यस्तो दुनियाँलाई हेरिरहेका छौँ जुन वास्तविक होइन, त्यो एउटा बस क्युरेटेड दुनियाँ हो। किनकि पर्फेक्सन भन्ने कुरा कहिले पनि एक्जिस्ट गर्दैन। पर्फेक्सन त एउटा इल्युजन मात्रै हो। पर्फेक्सन आइडियल सोसाइटीमा मात्रै एक्जिस्ट गर्छ, रियल लाइफमा पर्फेक्सन एक्जिस्ट गर्दैन। यहाँ को पर्फेक्ट छ ल हेर्नुहोस् त, हरेक कोहीको जीवनमा कमी कमजोरीहरू छन्। के तपाईँ पर्फेक्ट हुनुहुन्छ? के म पर्फेक्ट छु? होइन, कोही पनि पर्फेक्ट छैन। त्यसैले आफूले आफूलाई त्यो पर्फेक्सनको पछाडि भगाउन बन्द गरिदिनुहोस्। योभन्दा अरू थुप्रै कारणहरू पनि छन् जुन हामीलाई यसो हेर्दाखेरि भ्यालिड पनि लाग्छ। किनकि धेरै हाम्रो समाजका महिलाहरूलाई हेर्नुहोस् त, उहाँहरूको जीवनमा अरूलाई खुसी बनाउनुपर्छ भन्ने नै उहाँहरूको सिद्धान्त बनिसकेको छ। बिहे गरिसकेपछि आफ्नो हस्बेन्ड, आफ्नो फ्यामिली, आफ्नो छोराछोरीलाई खुसी बनाउनुपर्छ भन्दा भन्दै उहाँहरूले आफ्नो जीवनलाई इन्टायरली सकाइराख्नु भएको छ। वास्तवमा यो त गलत हो नि। अरूलाई खुसी बनाउनका लागि आफूले आफूलाई बिर्सिनु कतिको राम्रो हो जस्तो लाग्छ तपाईँहरूलाई? यही चक्करमा उहाँहरूले आफूले आफूलाई घृणा गर्न सुरुवात गरिराख्नु भएको छ। किन? किनकि उहाँहरूको जीवनको सिद्धान्त भनेको त अरूलाई खुसी बनाउनु हो। एकदम गलत भनेको पनि होइन, तर अरूलाई खुसी दिने चक्करमा आफ्नो खुसी बिर्सिनु यो पक्कै पनि राम्रो हो जस्तो मलाई लाग्दैन।
यो सँगसँगै हामी पर्फेक्सनको पछि भाग्दा भाग्दै आफूले आफूलाई माफ गर्न बिर्सिसकेका छौँ। हामीलाई लाग्ने गर्छ हामीले कुनै कुराको पछाडि भागिरहँदाखेरि यदि त्यो असफल हुन्छौँ भने हामी जस्तो फेलियर मान्छे अर्को कोही छैन भन्ने कुरालाई हामीले विश्वास गर्छौँ। त्यही ठाउँमा फेरि अरू व्यक्तिहरूको गल्तीहरूलाई चाहिँ हामीले माफ गर्न सफल भइरहेका छौँ। हाँसेर दिल खोलेर अरूका गल्तीहरूलाई हामीले प्रत्येक दिन माफ गर्दै आइरहेका छौँ, तर आफू स्वयंले गरेका सानातिना मिस्टेक्सहरूलाई हामी हाम्रा ती गल्तीहरू माफी योग्य छन् जस्तो हामी आफैलाई महसुस हुँदैन। पुरा दुनियाँ हाम्रा ती गल्तीहरूलाई माफ गर्न तयार हुँदा हुँदै पनि हामी स्वयं तयार छैनौँ। तर वास्तविकता के हो भने हामी हाम्रा गल्तीहरूलाई माफ गर्नका लागि हामी सक्षम हुनुपर्छ। त्यो हामीले डिजर्भ गर्छौँ, त्यो हाम्रो हकको कुरा हो। र आफूले आफूलाई आफ्ना गल्तीहरूको लागि माफ गरिदिनु पनि नर्मल कुरा हो कि ठुलो बिगेस्ट इस्यु हुँदैन यो पनि। त्यसैले आफूले आफूप्रति दया देखाउन जरुरी छ भनिन्छ। आफू आफूप्रति दयालु हुनु र दयालु हुनु फरक कुरा हो। आफ्नो लागि काइन्ड हुनु र काइन्ड हुनु डिफ्रेन्ट कुरा हो। यसलाई हामीले बुझ्नुपर्छ। अरूको लागि दयालु हुनु त्यो डिफ्रेन्ट पाटो भयो, त्यो पिटी भयो। पिटी र काइन्डनेस डिफ्रेन्ट कुरा हुने गर्छन्। आफूले आफूलाई प्राथमिकतामा राखेर आफ्ना कुराहरूको बारेमा तपाईँले सोच्ने समय निकाल्न सक्नुहुन्छ भने त्यो आफूप्रति दया देखाएको मानिन्छ। तर आफ्नो भाग काटेर अरूलाई तपाईँले खुसी बनाइराख्नु भएको छ भने त्यो अरूप्रतिको दया हो, अरूप्रतिको काइन्डनेस हो। त्यसैले जीवनमा खुसी हुन चाहनुहुन्छ भने सबैभन्दा पहिले यो सेल्फ लभलाई प्र्याक्टिस गर्न सुरुवात गर्नुहोस्। जब तपाईँले सेल्फ लभलाई प्र्याक्टिस गर्न सुरुवात गर्नुहुन्छ नि, के परिवर्तन आउँछ? सबैभन्दा पहिलो परिवर्तन भनेको तपाईँले आफ्नो वर्थ बुझ्नुहुन्छ। जब तपाईँले आफ्नो वर्थ बुझ्नुहुन्छ नि, अब तपाईँले एउटा बाउन्ड्री सेट गर्न सक्नुहुन्छ, जहाँनिर अब कुनै पनि व्यक्तिले आएर यदि मेरो बारेमा केही बोल्छ भने कतिसम्म बोल्न दिने, मेरो अपमान कतिसम्म गर्न दिने, किनकि त्योभन्दा बढी बोल्छ भने उसले मेरो अपमान गर्यो भन्ने कुराको महसुस हामीलाई हुन्छ, किनकि हामीले आफ्नो वर्थ बुझिसकेका छौँ, आफ्नो भ्याल्यु बुझिसकेका छौँ। जो पनि नाथे ऐरे गैरे आएर हाम्रो बारेमा जे पायो त्यही बोल्ने अधिकार हामी उनीहरूलाई दिँदैनौँ, किनकि हामीलाई थाहा छ हामी कति मूल्यवान छौँ भन्ने कुरा। यति मात्रै होइन, यदि तपाईँलाई सेल्फ वर्थको बारेमा थाहा हुन्छ भने तपाईँलाई एक दुईटा तिन चारवटा 10 20वटा नै सामान्य असफलताहरूले कहिले पनि फरक पार्दैनन्, किनकि हामी कति मूल्यवान छौँ, हामी कति भ्यालुएबल छौँ भन्ने कुरा त हामीले बुझिसकेका छौँ नि त। हामी के कुरा डिजर्भ गर्छौँ भन्ने कुरा पनि हामीले बुझिसकेका छौँ। त्यसैले सेल्फ लभ प्र्याक्टिस गर्न एकदमै जरुरी छ, एकदमै महत्त्वपूर्ण पनि छ। हामीले वास्तविकता बुझ्न जरुरी छ क्या, हामी कति भ्यालुएबल छौँ भन्ने कुरा हामीले कति सफलता प्राप्त गरेका छौँ भन्ने कुराले कहिले पनि डिसाइड गर्दैन। तपाईँ आज एउटा राम्रो नोकरी गरिराख्नु भएको छ, राम्रो प्रोफेसनमा हुनुहुन्छ, राम्रो इक्जामिनेसन पास गर्नुभयो, राम्रो स्कुलमा एडमिसन पाउनुभयो, यो कुराले तपाईँ मूल्यवान भएको होइन, तपाईँ पहिलेदेखि नै मूल्यवान हुनुहुन्थ्यो। यो कुरा तपाईँहरूले बुझ्नुपर्ने छ क्या, बुझ्न जरुरी पनि छ। सफलता प्राप्त गर्दैमा कुनै पनि व्यक्ति भ्यालुएबल हुने र असफल हुँदैमा त्यो व्यक्तिको मूल्य घट्ने भन्ने कुरा हुँदैन। जब तपाईँले आफ्नो सेल्फ वर्थ बुझ्नुहुन्छ नि, आफ्नो भ्यालु बुझ्नुहुन्छ नि, अब तपाईँले यो जुन हाम्रो हुन्छ नि एक्सटर्नल भ्यालिडेसनको जुन भोक हुन्छ त्यो हराउँदै जान्छ। जबसम्म हामीले आफ्नो मूल्य बुझ्दैनौँ, आफ्नो भ्यालु बुझ्दैनौँ नि, त्यति बेलासम्म हामी एक्सटर्नल भ्यालिडेसन भनेको बाहिरको मान्छेले मेरो बारेमा के भन्छन् भन्ने कुरालाई खोजी हिँड्छौँ। त्यति बेला हामीलाई हाम्रो परिवारको मान्छेले मेरो बारेमा के भन्छन्, मेरो साथीभाइले के भन्छन्, हुँदा हुँदा सोसियल मिडियामा मान्छेहरूले मलाई के भन्छन् भन्ने कुरालाई हामी खोजेर बसिरहेका हुन्छौँ। त्यसैको आधारमा हामीले आफूले आफ्नो भ्यालु डिसाइड गरिरहेका हुन्छौँ। तर अब त्यो जरुरी छैन, हामीले आफ्नो मूल्य बुझिसकेका छौँ। अहिलेसम्म हामीले सेल्फ लभको कुराकानी गरिरहँदाखेरि अब यसलाई सेल्फ लभलाई हामीले कसरी प्र्याक्टिस गर्न सुरुवात गर्ने त? हामीले यहाँ सेल्फ लभको कुराकानी गरिरहेका छौँ, यसलाई नार्सिसिजमको तर्फबाट बुझ्ने प्रयत्न नगरिदिनु होला। नार्सिसिजम भनेको सर्वथोक मै हुँ भन्नु नार्सिसिजम हो, तर म पनि केही हुँ भनेर भन्नु भनेको सेल्फ लभ हो। यो डिफरेन्स बुझ्ने कोसिस गर्नुहोला। यसलाई डेली लाइफमा प्र्याक्टिस गर्नका लागि सबैभन्दा पहिले तपाईँभित्र एउटा जुन क्रिटिक बसेको छ नि, जसले तपाईँलाई इभ्यालुएट गर्छ, जज गर्छ, त्यसलाई च्यालेन्ज गर्न जरुरी छ। अहिलेसम्म म खराब छु, म जहिले पनि नेगेटिभ छु, म कमजोर छु, म चाहिँ केही पनि गर्न सक्दिनँ भनेर तपाईँले आफूले आफूलाई भनिराख्नु भएको छ नि, यसलाई च्यालेन्ज गरेर म पनि केही छु, म पनि केही गर्न सक्छु, म पनि अगाडि बढ्न सक्छु, मैले पनि सफलता प्राप्त गर्न सक्छु, मैले पनि जीवनमा केही कुरा अचिभ गर्न सक्छु, यो माइन्डसेटका साथमा तपाईँहरूले आफ्नो जीवनको गतिलाई सुरुवात गर्नु पर्यो। जहिले पनि पोजिटिभिटीलाई एट्र्याक्ट गर्न सुरुवात गर्नु पर्यो।
दोस्रो कुरा भनेको पर्फेक्सनिजमको पछाडि कहिले पनि नभाग्नुहोस्, किनकि पर्फेक्ट भन्ने कुरा केही कुरा पनि एक्जिस्ट गर्दैन अहिलेको दुनियाँमा। नो वान is perfect. सबैजनाको जीवनमा कहीँ कतै केही न केही कमी हुन्छन् नै, ती कमीहरूलाई स्वीकारेर अगाडि बढ्ने बानीको विकास गर्नुपर्छ। तेस्रो पोइन्ट भनेको सानातिना मिस्टेक्स हरेकको जीवनमा हुन्छन्, मिस्टेक्सलाई नर्मलाइज गर्न सिक्नुहोस्। सानातिना मिस्टेक्स हुँदैमा सर्वथोक सकिएको महसुस नगर्नुहोस्। तपाईँले त्यहाँबाट पनि थुप्रै सुरुवातहरू गर्न सक्नुहुन्छ। यो कुरालाई बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। र अर्को मोस्ट इम्पोर्टेन्ट कुरा भनेको स्टार्ट सेइङ नो, नाइ भन्न सिक्नुहोस् क्या। नाइ भन्न नसकेकै कारण कतिपय समयमा तपाईँले आफ्नो एफोर्ट लगाउनुहुन्छ जहाँनिर तपाईँको इच्छा हुँदैन, जसले गर्दाखेरि तपाईँको टाइम, तपाईँको एनर्जी, तपाईँको एटेन्सनलाई बर्बाद गरिरहेको हुन्छ। सही ठाउँमा तपाईँले लगाउन सकिराख्नु भएको हुँदैन, जसले गर्दाखेरि तपाईँको मेन्टल हेल्थमा प्रब्लम आउँछ, मेन्टल पिसमा प्रब्लम आउँछ। यो त तपाईँको नितान्त आफ्नो अधिकारभित्रको कुरा हो नि। आफ्नो एटेन्सन, आफ्नो एनर्जी, आफ्नो टाइम कहाँ कति बेला कसरी इन्भेस्ट गर्ने भन्ने कुरा त त्यो तपाईँको डिसिजनमा भर पर्नुपर्छ, न कि अरूको। नाइ भन्न नसकेकै कारणले गर्दाखेरि आफ्ना थुप्रै कुराहरूलाई चाहिँ नगुमाउनुहोस्। र आजको यो एपिसोडमा हामीले ओभरअलमा सेल्फ लभको कुराकानी गऱ्यौँ, जसमा पर्फेक्सनिजमलाई मात्रै फोकस नगर्नुहोस्, सबै कुरालाई नर्मलाइज गरेर आफूले आफूलाई माफ गरेर अगाडि बढ्न सक्नुभयो भने तपाईँले जीवनमा भ्यालु पाउनुहुन्छ, तपाईँले जीवनमा खुसी पाउनुहुन्छ, तपाईँले जीवनमा पिस पाउनुहुन्छ। यस्तै अझै धेरै एपिसोड्सहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। Thank you so much everyone.